सामाजिक अभियान्ता आशिका तामाङले आसन्न प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै उम्मेदवारी घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै स्वतन्त्र उम्मेदवारी दिने औपचारिक रूपमा घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, म कुनै पनि राजनीतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने संसद निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारी घोषणा गर्दछु। विशेष गरी जेनजी भाइ बहिनीहरूले उठाइरहेको आवाज, मुद्दा र परिवर्तनको चाहना अब संसदभित्र मात्र होइन, सडकदेखि सदनसम्म सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने भावनालाई सम्मान गर्दै यो निर्णयमा पुगेको हुँ। यो उम्मेदवारी व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि नयाँ पुस्ताको आवाज, जवाबदेही राजनीति, पारदर्शी र व्यावहारिक समाधानको प्रतिबद्धताबाट प्रेरित छ। म विश्वास दिलाउन चाहन्छु कि युवाहरूको सपना, उनीहरूको भविष्य र देशको समग्र हितको लागि दृढ, स्वतन्त्र र निर्भीक रूपमा अघि बढ्नेछु, स्ट्याटसमा लेखेकी छिन्।